तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। अब छिट्टै माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको मिति घोषणा हुने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको जिकिर। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट ल्याइएको अर्थमन्त्रीको दावी। 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको भनाई। देशका 5वटा प्रदेशमा मनसुनको प्रभाव, पश्चिमी वायु र स्थानीय वायुको प्रभाव न्यून। मंगोलियामा गर्मी याममा समेत हिउँ पर्यो। सम्भावित प्रकोपबाट बच्न थप सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह। र सन्दीप, रोहित र दिपेन्द्रले क्यानाडामा फ्रेन्चाइज क्रिकेट खेल्ने। यो सिजनको ग्लोबल T20 league जुलाई 25 तारिकदेखि सुरु हुने। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब छिट्टै पार्टीको राष्ट्रिय महाधिवेशन हुने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अब छिट्टै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाएर महाधिवेशनको मिति तय गर्ने बताएका हुन्। समाजवादी क्रान्तिको नेतृत्व पार्टीले लिनुपर्ने भएकाले त्यसका लागि विचार विश्लेषण गरेर अघि बढ्न पनि पार्टीको महाधिवेशनको मिति तोक्न ढिलाइ गर्ने अवस्था नरहेको प्रधानमन्त्री दाहालको तर्क थियो। उनले आगामी महाधिवेशनले पार्टीलाई नयाँ अभियन्ता सहित अघि बढाउने र त्यसबाट देशलाई अघि बढाउने सबैभन्दा भरपर्दो शक्तिको रूपमा स्थापित गराउने जिकिर समेत गरे। नेपाल समाजवादी क्रान्तिको प्रारम्भ छिट्टै हुने उल्लेख गर्दै त्यसका लागि अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए।
मैले आफ्नो ठाउँबाट फेरि समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ संश्लेषण, नयाँ विचारको निम्ति हामी अब महाधिवेशनतिर जान्छौँ। अबको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्छ। पहिला पनि हामीले ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गरेका थियौँ, सायद त्यस्तै दिन छानेर महाधिवेशनको उद्घाटन गर्छौँ, नयाँ विचार संश्लेषण गर्छौँ, नयाँ अभियानसहित लान्छौँ र अलि पर पुग्दासम्म यो पार्टी के होला भन्ने स्थितिबाट यही मात्रै पार्टी हो जसले देशको एकतालाई बचाउन सक्छ, जसले गणतन्त्रलाई सुदृढ गर्न सक्छ, जसले सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लान सक्छ भन्ने विश्वास दिलाउने ठाउँमा यो पार्टी पुर्याउन सकिन्छ।
प्रधानमन्त्री दाहालले आफूलाई सरकारबाट हटाउन सजिलो नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व लिएदेखि नै हटाउन खोजे पनि आफ्नो जादुमय गतिविधिले त्यो सम्भव हुन नदिएको दावी समेत गरे। उनले इतिहास, मुद्दा, आन्दोलन र जादुमय गतिविधिका कारण आफूले पुरै कार्यकाल सरकार चलाउने परिस्थिति देखिएको उल्लेख गर्दै हट्छ कि भन्ने चिन्ता नलिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। सरकारमा रहँदासम्म भ्रष्टाचार, सामाजिक न्याय र समृद्धिको निमित्त आफूले काम गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो। त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला।
उनले सरकारमा रहँदासम्म सत्तारूढ दलहरूबीच भएको समझदारीलाई इमान्दारपूर्वक कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि दोहोऱ्याए।
अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सिर्जना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा माओवादी केन्द्र आछाम काठमाडौँ सम्पर्क समन्वयन समितिको भेलालाई सम्बोधन गर्दै उनले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अघि सारिएको बताएका हुन्। उनले 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको बताए। उनले सुदूरपश्चिमलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी बजेटमा विनियोजन गरिएको बताउँदै सरकारले अहिले सुशासन, सामाजिक न्याय, समृद्धिलाई जोडेर लैजाने गरी काम गरिरहेको जिकिर गरे। उनले मानिस धनी हुने मात्रै नभई मानव समानतातिर लैजाने किसिमले उत्पादन केन्द्रित बजेट ल्याएको बताए।
हामीले बजेट मार्फत उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको छ। अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नेतृत्वमा त्यो कुरोमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जस्तै खास गरी कृषि, पर्यटन, जलविद्युत, IT र चाहिँ उत्पादनमूलक पाँचवटा क्षेत्र नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्र हुन सक्छ भनेर प्रस्तुत गरेका छौँ। सात प्रदेशका सातवटा विशेषता, त्यसमा पनि हामीले बोली मालिका लगायतका यो रामारोशन कुरा गर्नु, खप्तर लगायतको यो सबैलाई पर्यटकीय एउटा विशेषता, एउटा हबको रूपमा सुदूरपश्चिमलाई विकास गर्नुपर्छ। राज्यले लगानी गर्दा सेन्टर अफ एक्सिलेन्स भन्छ नि त, त्यस सम्बन्धी टुरिज्म सम्बन्धी, धार्मिक पर्यटन सम्बन्धी त्यसलाई एउटा केन्द्र, त्यहाँबाट सिक्ने, त्यहाँ चाहिँ लगानी गर्ने खालले प्रस्तुत गरिएको छ। यद्यपि अरू पनि छ त्यहाँ चाहिँ उत्पादनको काम, कृषिका काम सबै त हुने नै हो, तर एउटा प्रदेशलाई एउटा विशेषतामा लाने भन्ने खालले हामी प्रस्तुत गरेका छौँ।
उनले समाजको नैतिक धरातललाई नबिर्सिकन काम गर्दा समाज र देश समृद्ध बन्ने बताए। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुद्दा मिल्नेहरूसँग खुकुलो प्रकारको मोर्चा बनाई बृहत वामपन्थी एकीकरण गर्ने तयारीमा रहेको बताएका हुन्। उनले कम्युनिस्ट पार्टीलाई विगतमा जोगाउन नसकेको उल्लेख गर्दै अहिले बनेको नयाँ समीकरण हुँदै बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनतिर अघि बढिरहेको जिकिर गरे। उनले वामपन्थी एकीकरणको कारण सरकार र देश चल्दै भन्ने टिप्पणी आइरहेको भन्दै उक्त विचार पूर्ण रूपमा खारेज गर्नुपर्ने बताए।
वामपन्थी एकीकरणले न सरकार चल्छ न देश चल्छ। होइन, यो विचारलाई हामी पुरै खारेज गर्न चाहन्छौँ। नेपाली जनता वामपन्थीहरूलाई रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्। त्यसकारण हाम्रो राजनीतिक कार्यदिशाको रूपमा वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा। अर्को महत्त्वपूर्ण कुरा संस्कृति, यो सांस्कृतिक रूपान्तरणका लागि पनि हामीले अगाडि बढ्नुपर्छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका सापकोटाले समाजवाद भनेको गरिबी नभई सबैका लागि समृद्धि भएको बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 6 महिनाभन्दा बढी समय नेपालमा आय अनुसन्धान गर्ने चाहने विदेशीहरूलाई विद्यार्थी भिसा दिनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा भएको अबको शैक्षिक बाटो सुहाउँदो समाज र माटो विषयक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कुनै पनि देशबाट नेपालमा आई 6 महिनाभन्दा बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिजा उपलब्ध गराउनु पर्ने बारेमा सरकार र स्तरमा छलफल चलिरहेको बताए। उनले सरकारले आगामी आर्थिक वर्षभित्र देशमा 15 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको उल्लेख गर्दै 15 लाख मध्ये 5 लाख विद्यार्थीहरू नेपाल भित्र्याउन सक्नुपर्ने बताए। उनले धेरैभन्दा धेरै विद्यार्थी भित्र्याउनका लागि सरकार, निजी क्षेत्र, समुदाय र विश्वविद्यालय सबै मिल्न आवश्यक रहेको जिकिर गरे।
विश्वव्यापी रूपमा भन्ने कुराहरू छ, मान्छेलाई 6 महिनाभन्दा बढी नेपालमा आएर कुनै व्यक्तिहरूले रिसर्च गर्छ भने त्यसलाई स्टुडेन्ट भिसाको रूपमा दिउँ, स्टुडेन्ट भिसा दिउँ त्यसलाई भनेर हामीले चाहिँ अहिले सरकारी हिसाबमा छलफलहरू पनि छ। त्यो हिसाबमा मानिसले यहाँ पनि आउने गन्तव्य बनाउनु पर्यो। अहिले सरकारको नीति कार्यक्रममा 15 लाख पर्यटक ल्याउने भनेको छ, त्यो 15 लाख पर्यटक मध्ये 5 लाख मान्छे स्टुडेन्ट ल्याउन, त्यसको लागि कोसिस गरौँ न त। लु हामी कहाँ कहाँ के के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामी संस्था सञ्चालकहरूले के गर्नुपर्छ, समुदायले के गर्नुपर्छ, त्यसको डिबेट गरौँ।
नेपाललाई पनि त गन्तव्य स्थल बनाएर आउँछ भने अघि चाहिँ सरले भन्नुभयो, यहाँ अध्ययन गर्ने हामीसँग हिमाल छ, हामीसँग संसारमा नभएको अद्भुत कल्चरहरू छ, हामीसँग चाहिँ जोग्राफिकल पृथक पृथक टाइपको जोग्राफिकल लोकेसन भएको मुलुक छ। संसारमा पाइने चराहरू मध्ये सबैभन्दा धेरै प्रजातिका चराहरू र पुतलीहरू भएको मुलुक छ। 40-42% भन्दा बढी वन क्षेत्र छ, त्यहाँ यति धेरै जडीबुटीहरू छ, यति धेरै अध्ययन क्षेत्रहरू छ, त्यसलाई स्कुलिङ गर्नु पर्यो नि त। हामीले त्यो काम गर्न सायद हाम्रो कोर्स बाँकी छ।
सचिव काफ्लेले विश्वविद्यालयको शिक्षालाई क्षमताको कसी र ग्लोबल इस्युमा हेर्न आवश्यक रहेको बताए। देशका 5वटा प्रदेशमा मनसुनको प्रभाव रहेको छ। कोशी प्रदेशबाट भित्रिएको मनसुन मधेस, बागमती र गण्डकी प्रदेशको अधिकांश भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको छ। जल तथा मौसम विज्ञान विभागका पूर्वानुमान महाशाखाका अनुसार अन्य प्रदेशमा भने अझै पश्चिमी वायु र स्थानीय वायुको प्रभाव न्यून छ। मनसुन र पश्चिमी वायुको प्रभावले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा पूर्णतया बदली छ भने बाँकी भूभागमा आंशिक बदली छ। गण्डकी प्रदेशका केही भूभाग तथा बागमती, कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 43.97 अङ्कले घटेको छ। यो साताको आइतबारदेखि नै घट्न थालेको नेप्से परिसूचक बिहिबारसम्मको अवधिमा उच्च अङ्कले घटेर बन्द भएको हो। आइतबार 2,01,019 अङ्कबाट सुरु भएको नेप्सेको कारोबार बिहिबार 2068 अङ्कमा आएर रोकिएको हो। आइतबार नेप्से परिसूचक 17.04 अङ्क र मङ्गलबार 18.76 अङ्कले नेप्से परिसूची घटेको छ। सोमबार भने ईद परेका कारण सार्वजनिक बिदा थियो। यस्तै बिहिबार 10.44 अङ्कले नेप्से परिसूचक घट्यो। बुधबार भने परिसूचक 2.27 अङ्कले बढेको थियो। साताको 4 कारोबार दिनमध्ये 3 कारोबार दिन घटेपछि परिसूचक उच्च अङ्कले घटेको हो। यो साता 16 अर्ब 65 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। सातामा 2% भन्दा बढीको गिरावट आउँदा कारोबार रकम पनि गत साताको तुलनामा घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मंगोलियाको राष्ट्रिय राजधानी उलान बातोर लगायतका केही भागमा गर्मीयाममा समेत हिउँ परेको छ। देशका पूर्वी, पश्चिम र मध्य भूभागमा भारी वर्षा भइरहेको बताइएको छ। शनिबार बिहानैदेखि हिमपात भएको बताइएको छ। यद्यपि मंगोलियामा कठोर महाद्वीपीय जलवायु छ। गर्मीमा हिउँ एक दुर्लभ घटना भएको विज्ञहरूले बताएका छन्। देशको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले सम्भावित प्रकोपबाट बच्न थप सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। देशका मौसमविदहरूका अनुसार अस्थिर मौसमको अवस्था सप्ताहन्तरसम्म जारी रहनेछ। इजिप्टले विदेशी भन्सार मुक्त कार आयातबाट 2 अर्ब अमेरिकी डलर राजस्वको अपेक्षा गरेको छ। इजिप्टका अर्थमन्त्री मोहम्मद माइतीले शून्य भन्सार कार आयात पहलबाट लाभान्वित हुने उद्देश्यका साथ विदेशीहरूद्वारा दर्ता गरिएका आवेदनहरूले करिब 2 अर्ब अमेरिकी डलर राजस्व उठाउने अपेक्षा गरेका छन्। हालसम्म 2,50,000 भन्दा बढी आयात अनुमोदन जारी भएको र 35,000 भन्दा बढी आयातित कार निकासी भइसकेको मन्त्रीले बताए। यस पहलले प्रवासीहरूलाई मूल्य अभिवृद्धि कर भ्याट सहित भन्सार शुल्क वा करहरू नीति रिकन एउटा व्यक्तिगत प्रयोगको गाडी इजिप्टमा ल्याउन अनुमति दिन्छ। विदेशमा बस्ने इजिप्टहरूले विदेशी मुद्रामा 5 वर्षको बैंक जम्मा गर्नुपर्छ। 5 वर्षपछि प्रवासीहरूले आफ्नो पैसा इजिप्टियन पाउन्डमा फिर्ता लिने समयमा स्थानीय मुद्रा विनिमय दर अनुसार भन्सार शुल्क बिना आफ्नो सवारी साधन आयात गर्न सक्छन्। यो पहल इजिप्टको अर्थतन्त्रमा विदेशी मुद्रा प्रवाह बढाउनका लागि व्यापक प्रयासहरूमध्येको एक हिस्सा हो। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका 3 प्रभावशाली खेलाडीले क्यानाडाको चर्चित फ्रेन्चाइज प्रतियोगिता ग्लोबल T20 league खेल्ने भएका छन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह एरी र प्रभावशाली लेग स्पिनर सन्दीप लामिछानेले ग्लोबल T20 league खेल्न लागेका हुन्। क्यानाडाको ग्लोबल T20 लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी एउटै टोलीमा छन्। उनीहरूलाई भ्यान्कुभर नाइट्सले आबद्ध गरेको समाचारमा जनाइएको छ। कप्तान रोहित पौडेल भने टोरन्टो नेसनल्समा आबद्ध भएका छन्। सन्दीप र दिपेन्द्रले यसअघि पनि क्यानाडाको ग्लोबल T20 league खेलिसकेका छन्। सन् 2023 को संस्करणमा दिपेन्द्र मोन्ट्रियल ट्राइडर्समा आबद्ध थिए। त्यो सिजनको उपाधि पनि दिपेन्द्रकै क्लबले जितेको थियो। कप्तान रोहितले भने पहिलो पटक विदेशी फ्रेन्चाइज लिग क्रिकेट खेल्न लागेका हुन्। यो सिजनको ग्लोबल T20 league जुलाई 25 तारिकदेखि सुरु हुनेछ। आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 8 चरणमा शनिबार भारतले बङ्गलादेशको सामना गर्दैछ। भारत र बङ्गलादेश बीचको खेल एन्टिगुआस्थित सर भिभियन रिचर्ड्स स्टेडियममा राति 8:15 सुरु हुनेछ। भारत र बङ्गलादेश सुपर 8 चरणको समूह 1मा छन्। अस्ट्रेलिया र अफगानिस्तान पनि त्यही समूहमा रहेका छन्। चारवटै टोलीले एक एक खेल खेलिसकेका छन्। 2 अङ्कसहित अस्ट्रेलिया पहिलो र समान अङ्क बटुलेको भारत दोस्रो स्थानमा छ। पहिलो खेलमा पराजित भएका अफगानिस्तान र बङ्गलादेश क्रमशः तेस्रो र चौथो स्थानमा छन्। समूहको पहिलो खेलमा भारतले अफगानिस्तानलाई 47 रनले हराएको थियो। अस्ट्रेलियाले भने बङ्गलादेशलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 28 रनले पराजित गरेको थियो। शनिबार रातिको खेलमा पराजित भए बङ्गलादेश उपाधि होडबाट बाहिरिनेछ। अर्कोतिर भारतीय टोली उक्त खेलमा बङ्गलादेशलाई हराउँदै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाउने धुनमा हुनेछ। भारत प्रारम्भिक चरणको खेलमा समूह ए को विजेता बन्दै सुपर 8 चरणमा पुगेको हो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। अब छिट्टै माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको मिति घोषणा हुने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको जिकिर। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट ल्याएको अर्थमन्त्रीको दावी। 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको भनाई। देशका 5वटा प्रदेशमा मनसुनको प्रभाव, पश्चिमी वायु र स्थानीय वायुको प्रभाव न्यून। मङ्गोलियामा गर्मी याममा समेत हिउँ पर्यो। सम्भावित प्रकोपबाट बच्न थप सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह। र सन्दीप, रोहित र दिपेन्द्रले क्यानाडामा फ्रेन्चाइज क्रिकेट खेल्ने। यो सिजनको ग्लोबल T20 league जुलाई 25 तारिकदेखि सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।